कक्षा 9 मा पढिरहेका विद्यार्थी भाइबहिनीहरू, म कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको बल र चाल भन्ने पाठको पाँचौं खण्ड प्रस्तुत गर्दैछु। यो पाठमा हामीले यसभन्दा अगाडि गतिका प्रकार र प्रवेग बारे अध्ययन गरिसकेका छौँ। अब यसैसँग सम्बन्धित केही खास किसिमका प्रश्नहरू जसलाई हामीले एनालाइसिस गरेर सटिक उत्तर छान्नुपर्छ, त्यही काम आज हामी गर्छौँ है त। मैले दुईटा खास किसिमका प्रश्नहरू प्रस्तुत गर्दैछु। ल हेर त, पहिलो एउटा कथन दिएको छ, स्थानान्तरण र वेग दुवै भौतिक परिमाणहरूको एकाइ एउटै हुन्छ। हो होइन? सोचौँ, बुझौँ, विचार गरौँ है। अनि यसमा फेरि तर्क थपियो। तर्क नम्बर 1, दुवैको मान धनात्मक, ऋणात्मक वा शून्य हुन सक्छ। तर्क 2, स्थानान्तरणको निश्चित दिशा हुन्छ भने वेगको निश्चित दिशा हुँदैन। अब यो सबै हेरेपछि कथन ठिक कि बेठिक, तर्क 1 ठिक कि बेठिक, तर्क 2 ठिक कि बेठिक भन्ने सबै आफैले एनालाइसिस गरिसकेपछि अब यिनीहरू अप्सन्सहरू छन्। हामीले एकमा टिक लाउनुपर्छ, कुनै एउटामा। 1 2 3 4 अप्सन छन्। ल अब प्रश्न हेर्छु है त, अब अनि टिक लाउने हो नि सही गलत पत्ता लगाएर। अब कथनमा के भनिन्छ भने स्थानान्तरण र वेग दुवै भौतिक परिमाणहरूको एकाइ एउटै हुन्छ। के लाग्छ, एउटै हुन्छ र? स्थानान्तरण भनेको मिटरमा नापिन्छ एसआई सिस्टम अनुसार। वेगलाई केमा नापिन्छ? मिटर प्रति सेकेन्डमा। एकाइ त एउटै भएन त, कथनै गलत हैन। अनि यो पहिलो अप्सन कथन ठिक छ भने त हेर्ने छ त्यो गलत भइगयो। अब तर्क एक हेरौँ है त, दुवैको मान धनात्मक, ऋणात्मक वा शून्य हुन सक्छ। हो त, त्यसको लागि धनात्मक, ऋणात्मक र शून्य मान त भेक्टरको हुन्छ, स्केलरको हुँदैन। अब स्थानान्तरण भेक्टर हो तर वेग चाहिँ स्केलर हो। त्यसैले दुवैको मान धनात्मक, ऋणात्मक वा शून्य हुन सक्छ भन्ने तर्क एक पनि गलत भयो। अनि यहाँनिर तर्क एक मात्रै ठिक छ भनेको पनि गलत भइसक्यो। अब तर्क दुई हेरौँ है, स्थानान्तरणको निश्चित दिशा हुन्छ भने वेगको निश्चित दिशा हुँदैन। स्थानान्तरणको निश्चित दिशा, अब यो कसरी थाहा पाउने भन्दा भेक्टरको निश्चित दिशा पनि हुन्छ, मान पनि हुन्छ, तर स्केलरको दिशा हुँदैन, मान मात्रै हुन्छ हैन। अब स्थानान्तरण भेक्टर सङ्ख्या भएको हुनाले गर्दा यसको निश्चित दिशा हुन्छ, तर वेगको निश्चित दिशा हुँदैन। कुनै गाडी -60 किलोमिटर प्रति घन्टाको दरले कुदिरहेछ भनिँदैन कि 60 किलोमिटर प्रति घन्टाको दरले कुदेको हुन्छ भनिन्छ। त्यसैले स्थानान्तरणको निश्चित दिशा हुन्छ भनेको ठिक, वेगको निश्चित दिशा हुँदैन भनेको ठिक। त्यसैले के भयो, तर्क दुई मात्रै ठिक भयो। सो हामीले कहाँनिर चिन्ह लाउनु पर्यो त, तर्क दुई मात्रै ठिक छ भन्ने चिजलाई टिक लाउनु पर्यो। ल यसरी एकदम एनालाइसिस गरेर आन्सर दिनुपर्ने क्वेसन अर्को पनि हेर है त। एउटा ढुङ्गालाई जोडले माथितिर फाल्दा यसमा चाहिँ धनात्मक प्रवेग उत्पन्न हुन्छ, हो त, सोचौँ है। अनि तर्क एक के भनियो भने यसैमा तर्क थपियो, माथितिर जाँदा त्यो ढुङ्गामा गतिह्रास उत्पन्न हुन्छ, हो कि होइन? अनि तेस्रो हेरौँ त, तर्क दुई, यसमा उचाइमा पुग्दा ढुङ्गाको गति अधिकतम हुन्छ। अब सबै विचार गरौँ, हेरौँ, आफ्नो पढाइ अगाडिको क्लासहरूमा मैले बताइसकेको छु। अब हामी निष्कर्ष निकाल्छौँ है। यी अप्सन्सहरूमध्ये एउटालाई छान्नुपर्नेछ। अब कथनमा जाउँ है त। एउटा ढुङ्गालाई जोडले माथितिर फाल्दा यसमा धनात्मक प्रवेग उत्पन्न हुन्छ। अब धनात्मक प्रवेग उत्पन्न हुनुको लागि त वस्तुको गति बढेको बढेकै बढेको बढेकै हुनुपर्छ, अनि मात्रै त्यसमा धनात्मक प्रवेग हुन्छ। हामीले कुनै वस्तुलाई जोडले माथितिर फाल्दाखेरि जतिसुकै जोडले माथितिर फाले पनि हरेक सेकेन्ड त्यसको गति घट्दै घट्दै जान्छ, त्यसकारण धनात्मक प्रवेग उत्पन्न हुने चान्सै छैन, कथनै गलत हैन। अनि अब तर्क एकमा हेरौँ, माथितिर जाँदा त्यो ढुङ्गामा गतिह्रास उत्पन्न हुन्छ। गतिह्रास भनेको के? नेगेटिभ प्रवेग, नेगेटिभ एक्सलरेसन हैन। सुरुमा हामी जुन गतिले फाल्छौँ एक सेकेन्डको अन्दरमा त्यसको चाहिँ नि गति घटेर जान्छ, अर्को सेकेन्ड झन् घट्छ, अर्को सेकेन्डमा झन् घट्छ, घट्दै घट्दै जान्छ। भनेपछि गति घट्दै जाँदाखेरि वस्तुमा उत्पन्न हुने प्रवेग नेगेटिभ हुन्छ, गतिह्रास हुन्छ। यस, यो त ठिक छ। अब दुईमा हेरौँ है, तर्क दुईमा उचाइमा पुग्दा ढुङ्गाको गति अधिकतम हुन्छ। माथितिर फालिएको वस्तुको गति प्रत्येक सेकेन्ड घट्दै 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 गएर म्याक्सिमम हाइटमा जब पुग्छ तब त्यसको गति त शून्य हुन्छ, अधिकतम हुने त चान्सै छैन। त्यसैले यो भनाइ पनि ठिक भएन। भन्नुको मतलब कथन पनि गलत, तर्क दुई पनि गलत, तर्क एक चाहिँ ठिक। त्यसैले हामीले यो अप्सन नम्बर 2 तर्क एक मात्र ठिक छ, बाँकी तर्क र कथन गलत छन् भन्नेलाई चाहिँ सही भनेर चिन्ह लाउनुपर्छ। त यसरी भाइ बहिनीहरूलाई मैले आफूले पढेका कुराहरूलाई राम्ररी विचार गरेर एनालाइसिस गरेर करेक्ट आन्सर खोज्ने तरिका सिकाएँ है। ल आजलाई यति मात्रै।